तँलाई के भयो त साथीगिरी?
यहाँ बोल्ला छु फोन।
Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। म चाहिँ जिम क्लबको लागि रेडी भइसकेँ। आज महाशिवरात्रि यानि कि जय शम्भु बम भोले। अनि त्यसैले आज साँझ वर्कआउट जिम अन हुँदैन, त्यसैले अहिले जिम अन गर्नुपर्ने हुन्छ। मैले सानो यहाँ पूजा गरिसकेँ मेरो महाकालको, होइन, यो महाकाल बम भोले। अब म गएर जिम गएर आउँछु। अनिललाई पनि बोलाइसकेँ साइकल ल्याएर। अब हामी चाहिँ रुमबाट निस्किनु पर्ने हुन्छ, चट्ट रन्किनु पर्ने हुन्छ। अब कालो कालो किन्नु थियो होला धेरै दिनपछि। अब डेली वर्कआउट गर्नुपर्छ। वर्कआउट गरिसकेपछि अलि हुन्छ नि खानुपर्ने कुराहरू खानु भइहाल्छ तपाईँहरू टाइम होइन त। हतार हतार भइसक्यो, हामीलाई निस्किहाल्नु पर्ने हुन्छ। अहिले चाहिँ बिहानको समयमा हामी गइसक्यौँ। अब हामी सिधै भेट्नेछौँ जिम क्लब। साथीहरू, यो हो हाम्रो फार इस्ट युनिभर्सिटी कलेज। ये बिहानको किरण, जय शम्भो, हर हर महादेव बम भोले। आज चाहिँ के भन्छ शिवजीको प्रसाद खाने हो। फर्स्ट अहिले गएर हामी वर्कआउट गर्छौँ। वर्कआउट गरी आइसकेपछि दुध खान्छौँ। धेरै त त्यति 3 दिन भयो जिम जोइन गरेको मैले आज लगाएर, होइन। सो अहिले चाहिँ हामी जिम क्लब भ्याइसक्यो, जिम क्लब पुगिसक्यो। अब एकछिनमा चाहिँ यहाँ इन्ट्री गर्छु, अनि इन्ट्री गरिसकेपछि भित्र वर्कआउट गर्छु है। सो अब चाहिँ हाम्रो वर्कआउट स्टार्ट भइसकेको छ। अब चाहिँ हामी वर्कआउट गर्छौँ भडामा मजाले। देख्न सक्नुहुन्छ त्यहाँ सबैजना गरिरहेछन्, हामी पनि गरिरहेको छु। देखाएको थिएँ नि सबै त्यो 3 3 सेट हानिसक्यो होइन। After gym body यस्तो है म्या। आज ब्याक मात्रै हानेको सबै। अब चाहिँ फर्किन्छु रुमतिर। सो अहिले चाहिँ हामी वर्कआउट गरेर निस्किसक्यौँ अनिल र म, होइन। आज हामीले ब्याकै ब्याकको हान्यौँ। अब हामी स्टार्टिङ चरणमा हो नि त, हामी स्टार्टिङ पोइन्टमा हो, त्यसैले ब्याक ब्याक हान्यौँ। अब मसल त अलरेडी आफ्नो छ, चेस्ट खट, ओहो my God, के गराउने हौ, बिचरा पीडित छ, दिनदिनै थाक्छ यार यो। ओके यार, चिसो भयो, ऊ लगाउँछु, ट्र्याक लगाउँछु। राइस लाइक मेरो केलो खा, एक अन्डा पनि खाला। अनिलले केरा एक अन्डा खायो मेरो। म चलाउनु अघि म चलाएँ त साला, म चलाउँछु जतिखेर मलाई पेल्न आउँछ यार। अब चाहिँ रुममा जान्छु भने साथै सिधै रुममा जान्छु। रुममा गइसकेपछि नुहाउँछु, फ्रेस हुन्छु, अनि यताउता मन्दिर पूजा गर्न जान्छु। त्यसपछि अन्डा डाइट खान्छु। अब त्यही दुध सुध के के मिक्स गरेको छु त्यो खान्छु है। डाइट पछिको जिम पछिको डाइट हो यसको। अब हामीले पनि खानै पऱ्यो होइन। अहिले चाहिँ म वर्कआउट गरेर आइसकेँ, बट अन्डा अब चना खान्थेँ, बट अहिले म पूजा गर्न जाने हो। तर दुध अनि योमा काजु अनि केरा अनि गुड होइन धेरै मिक्स गरिसकेको छु। अहिले नुहाउँछु, नुहाइसकेपछि अनि खान्छु, अनि खाइसकेपछि पूजा गर्न जान्छु। अहिले दुध र केरा खाँदा चाहिँ केही फरक पर्दैन, पूजा गरेर आउँछु। अनि पूजा गरिसकेपछि के के हुन्छ हेरौँ। ओके, अहिले नुहाउँछु है। अहिले चाहिँ मैले नुहाएर आइसकेँ होइन। अब नुहाएर आइसकेपछि खानुपर्ने हुन्छ दुध। उस टाइप भएको यो।
अब दुध खानु पऱ्यो, दुध खाइसकेपछि अब होइन त्यस्तै त हो, हल्का फुल्का चट्ट हुन्छ नि। अब दुध खाएपछि के हुन्छ, दिनभरि अल्छी बन्न आँट्छ, अल्छी त हुँदै छैन म। बेस्ट। अहिले हामी चाहिँ हाम्रो नजिक भएको शिव मन्दिरमा गइरहेको छौँ होइन, अनि पछि चाहिँ माथिको शिव मन्दिरमा गएर पूजा गरेर आउँछु। ओके, अहिले चाहिँ हामी रन्किसक्यौँ होइन, र म चाहिँ निस्किसकेँ शिव मन्दिरको लागि। सबै अब को को त काल भन्दा गएनन्, अनि केटाहरू कहाँ कहाँ सबैजना होइन क्लासमेटहरू, अनि अनिलको जानुहुन्न नि त। अनि अब शिव मन्दिर पूजा गरेर आउँछु, त्यहाँदेखि मन्दिरमा पनि पूजा गरेँ। अब शिव मन्दिरमा त पुग्नु पऱ्यो नि त। त्यो आज चाहिँ यहाँ सबजना देख्न सक्नुहुन्छ, सबै यहाँ के के खेल्ने इक्विपमेन्टहरू लागेको छ। प्लस यो गल्लीमा कुनै दिन यहाँ गेम खेल्ने खेलाडीहरू मात्र हुन्थ्यो। आज यहाँ मेला हो नि त, अनि मेला भइसकेको कारणले यहाँ विभिन्न खानेकुराहरू अनि विभिन्न पसलहरू के के छ के के छ। बट म चाहिँ यस्तो जङ्क फुड खान्न, म यस्तो गेमहरू खेल्दैन। I love karate, I love myself, everything. एक्लै हो नि त, हिँड्नुपर्छ नि त एक्लै। के चाहियो, कसको के साथ चाहियो र यार? बाबुआमा, परिवार अनि एक दुईजना होइन बेस्ट साथीहरूको साथ भए कसैको बाउले कसैलाई के अगाडि बढ्न रोक्दैन। र प्लस दिपेश भाइलाई चाहिँ हर्टली लभ you है, जहिले मिस गर्छ नि त दाइले। अहिले एक ठाउँमा भए भए त रैला भइरहन्थ्यो, तर अहिले हामी एक ठाउँ छैन भाइ। त्यसैले पनि हिँडिरहेको छु एक्लै। अहिले महाकाल भक्त अहिले एकछिनमा पूजा गरेर आउँछु। ल ल साथी अब सिधै मन्दिरमा भेट्नेछु। सो साथीहरू, हामी चाहिँ अहिले फाइनली शिव मन्दिर पुगिसक्यौँ। तर शिव मन्दिरमा अब हेरौँ कहाँ के, अब एक्लै छु, नो वान, मसँग कोही कोही छैनन्। तर पनि म अब जान्छु यहाँभित्र, चप्पल खोल्छु, चप्पलको चोर्देला नि फेरि। तर आज यस्तो ठाउँमा कसैले केही पनि गर्दैन भन्ने मलाई पुरै आश छ। म खालि अगरबत्ती ल्याएर आज पूजा गर्न, जस्ट पूजा गरेर जाने हो। चप्पल खोलिसकेँ मैले। जय शम्भु हर हर महादेव हो। नमस्ते, जय शम्भु हर हर महादेव। हेलो हेलो। अनि यहाँ दिदीहरू भेटिएको थियो, सिनियरहरू। अब हामी जानु पर्ने कहाँबाट भन्दाखेरि पूजा कहाँ गर्ने के गर्ने भन्ने हुन्छ यहाँ। अहिले फर्स्ट हामी यो मन्दिरमा जान्छौँ, यो मन्दिरमा जान्छौँ, यो मन्दिरमा गएर एकछिनमै पूजा गरेर सर निस्किहाल्छौँ। तर म यो मन्दिरमा पहिलोचोटि आइरहेको हो, अहिलेसम्म कहिले आएको थिएन। पूजा गर्न पनि लाइन लाग्नुपर्ने नौबत छ यहाँ अहिले अवस्था। सबैजना केटीहरू चाहिँ सबैजना चाहिँ नि यहाँ के भन्छन्, ए म शिवजी जस्तै गजडी पाऊँ, केटाहरू म पार्वती पाऊँ। बट म चाहिँ यस्तो होइन, म आफ्नो सोचेको कुराहरू र आफ्नो एम, आफ्नो फ्युचर, आफ्नो करियरमा सफल हुँ भन्ने आशीर्वाद माग्न आएको शिवजीलाई। अरू त त्यस्तै हो साथीहरू। अब एकछिन पूजा गर्छ, अनि पूजा गरेपछि सबै ठाउँमा दर्शन गरेर तपाईँहरूलाई देखाउने नै छु म। अब यो लाइन लामो छ है धेरै। सो आज त यहाँ टिका लगाउनलाई पनि यत्रो भिड छ है, के भन्ने कस्तो भन्ने कहाँ भन्ने। सो पूजा पनि गरेर हामी निस्किनु आएको छौँ होइन। पूजा आज आराधना सकियो। हर हर महादेव बम बोले। यो यहाँको पब्लिक आज होइन बब्बाल छ, त्यति साह्रो भन्नाले एकदम भिड छ यार। अब के भनौँ, यता मेला नै हो ठुलो। अब के गर्ने, अब निस्किने मैले यहाँ सबै चुज गरिसकेँ। अब यहाँबाट निस्किने ठाउँ त छैन, यहाँ पनि पूजा गर्ने द्वार हो। यहाँ सबैजना अब मैले ल्याएको दक्षिणा जति मैले सब सकिसकेँ। अब निस्किनु पर्ने हुन्छ यहाँबाट। अब निस्केर प्रसाद त खानु पऱ्यो आज, विदाउट प्रसादको त कामै छैन। अब जय शम्भु भन्दै प्रसाद खाँदै आजको दिन सक्ने हो। ओके, अब सबै कुराहरू मैले पूजासुजा गरेर आइसकेँ। अब चाहिँ म निस्किन लाग्यो होइन हाम्रो मन्दिरबाट। अब निस्किनु पर्ने द्वार यता होला, बट म उता पनि एकछिन भिजिट गरेर आउँछु। अब सबै यहाँ पूजा आर्चना गरेर निस्किसकेँ। अब निस्किनु पर्ने त त चप्पल गायब हुन्छ साथीहरू। अब चाहिँ हामीले पूजा गर्छ, पूजा गरिसकेपछि अब हामीले प्रसादको खोजी हुनुपर्छ, प्रसाद खाएर हुनु पऱ्यो नि त, तरिकामा बस्थ्यो। यहाँ भजन कीर्तन चलिरहेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ। शिवाय नमो शिवाय नमो शिवाय नमो नमो शिवाय नमो।
सो अब चाहिँ निस्किरहेको देख्न सक्नुहुन्छ, अघिको भन्दा फेरि पब्लिक पूजा गर्न आउन जाने मान्छे त्यति नै छन्। अनि सो म पनि निस्किदिरहेको, एउटा मान्छे त्यहाँ आएर बसिदिरहेको कि रक्सी खाएर झ्याप भएर, अनि म त स्मेल उठिदिरहेको के भन्छ हुन्छ नि, इसारा इसारा दिइरहेको थियो मलाई, अरे दाइ निकाल्नुहोस् यार के भनेको मलाई भनेको थिएँ मैले। तर यहाँबाट निस्किनु पऱ्यो, चप्पल खोज्नु पऱ्यो नि त। साइकल राम्रो ठाउँमा निस्केको थियो, अहिले म्या कसम चारै कुनाबाट घेरिदिएको छ जय शम्भु बम बोल्यो भने जसरी यार है तेरि। अब साइकल कसरी निकाल्ने, गाह्रो हो नि त, उडाएर लैजानु झन् उडाएर उचाएर निकाल्नु पर्ने हुन्छ। सो गाइज हामीले खाना पनि बनाइसक्यौँ, अब खाना खान्छु म। दाल फ्लेभर बुझ्नुहोस् आज अब हरियो हरियो बम बोले दही। चाहिँ अनिलको रुममा आएँ है म। अनिल क्या लाग्छ अनिल,
भोक लाग्यो, खाना बनाउनु लाग्छ।
क्या लाग्छ? कति बजी दोस्त?
चार।
4 बजे। काला जाँच के भन्छ?
के नै के खाए? आँखा हेर नि।
केटाहरूले यहाँ भाङ बोकडा बनाएर खाथे है। तब यिनीहरूलाई सोख चढ्या यहाँ चाहिँ शिवजीको प्रसाद। अब रुम जान्छु यार, रुम जान्छु साथीहरू, अब साँझ भेटौँला, कहाँ जान्छु केटाहरूसँग। खाना चाहिँ ललित प्रसाद, क्याको प्रसाद होला मरललाई मरललाई। ओए जनक के होला यार, एकचोटि के खाएर निन्द्रा लाग्यो?
निन्द्रा लाग्यो।
आज तैँले के को साग खाए?
लिएर गोपीको साग।
गोपीको साग खाएर सुतायो तँलाई। ओ मम्मी यार, कालु भन्दा तिनीहरूले भाङका पकौडा हालेको थियो कि खाएको थिएँ अहिले अघि, अहिले त पुरा हँसाउनु लाग्यो क्या अब त्यो खान लाग्छ प्रसाद। पछि एकछिनपछि म कहाँ छु, मेरो नाम के हो भन्छ है। अघिदेखि सुत्दा सुत्दा 4 बजी उठ्यो अर्को। यहाँ त जनक त
फेरि आँखा आउनु लागि
के होला होइन? ओमा जनक क्या भयो तँलाई? जनक
केही भएन।
अनि किन हो त झ्यालमा बस्ने?
यहाँबाट घाम आउँछ, अलिक जाडो फिल भइरहेको छ, गर्मी फिल हुन्छ क्या।
अर्को हाँसी हाँसी चाहिँ स्टार्ट भएको छैन, हाँस्न थालिसक्यो।
नै त्यो नै बरु जाउँ क्या।
एक पकौडाले भएन, अझ धेरै पकौडा चाहियो अरे यसलाई।
नै
छोड्न जनक उहाँ हेर्न ऊ।
हाँसेको।
जनक अब चाहिँ फेरि उहाँ बस्ने एकचोटि ललित ऊ यहाँ बस्छ, उम्मिन्छ फेरि उता उम्मिन्छ, ऊ यहाँ फेरि पढ्नु।
त्यहाँदैन तेरो मोबाइल। ओए तेरो मोबाइल लिएन।
मेरो आँखा वेट लाग्यो त।
हेर्ने हो ल खोल त भने।
अरूको मोबाइल चलाउन लाज लाग्दैन मैले भने त।
हेर्ने हो कि त्यो म्यासेज हेर्दैन म।
मेसेज हेर्नु ल।
कोही केटी त बोलिदियो।
फेरि अरू खाट्नु टक। जनक तँलाई के भएको छ साथी?
मलाई
त बोल्न।
के भएको छ जनक तँलाई?
त्यो मेरो गाउँको हो। भन्नु के त बोल्नु?
आफ्नै मेसेज देखाउन छु होला चाहिँ मेरो गाउँको केटी हो।
त्यही त हो। हेलो गाइस, देख मुझे देख, बस इतना ही।
अरू इङ्ग्लिस।
खत्म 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 हुआ रे।
अरू भन्न।
क्या भनौँ,
के खाइ?
केही खाएको छैन आज, व्रत लगाएको छ मैले।
खाना खाइ नै?
खाना व्रत लगाएछ, खाना खान्छन् व्रतको दिन।
के खान्छन् त?
तँलाई त्यति थाहा हुन्न, व्रतको दिन राति खाना खाने हो कि, दिउँसभरि केही पानी नि नखाने, राति खाना खाने सिधै।
अनि अहिले सुत्न पनि पाइन्न नि त।
साथी नसोधेर त।
भ्लगरले देश बिगार्यो।
एक दर्जन लिएर आएको थियो यस्तो, एकछिनमा सक्यो।
सकियो केटा हो, सकियो।
खाना जन्मेकाहरू खाऊ।
खाऊ खाऊ न खाऊ खाऊ। के भयो? के भयो जनक? ए जनक, तालमा छ मान्छे। अहिले अनिल र भान्साकोमा पनि जान्छु, तिनीहरू पनि त्यस्तै भइसक्यो होला, रन्न रन्न। एक त यहाँ गोठा छ। क्यारे पनि।
ह्याप्पी शिवरात्रि।
ल भाइ भाइ गएको नाइ के भन्न छ, मेरो चाहियो रे जा।
नाइट। खै।
ल केटाहरू रुममा पुग्यो होइन, कन्डिसन कस्तो छ भान्जु?
के हो?
के भइरहेछ केटा हो?
हाँसे हाँसे यसलाई हेर्नु।
आँखा हेर्छु।
भिडियो नबना भने।
के खायो ल?
के खाइन्थ्यो?
के बनाइदिए?
म यहाँ बोल्न छु।
तँलाई के भयो त साथीगिरी?
यहाँ बोल्न छु फोन।
भ्लगमा हाल्ने, भ्लगमा है अनिल।
केही खायो
ए छाड भाइ
म।
ओ वाह। अहिले भन्छ जिम जाने को रे? भन्छ के हाँस्छ छ आज?
कहाँ हाँसेँ यार मैले यार?
ऊ के आयो? गया बाहिर। मान्छे त बाहिर गयो सिधै। भान्जा के भइरहेछ भने साँच्चीकै? यी आँखा के रातो भयो भन्छ?
कहाँ जानु रातो?
खै यहाँ हेर त। आँखा त आँखा रातो, मान्छे काला।
दे।
के भयो भने त्यो छ नि मेरो साथी जनक खाएर सुत्यो। अबदेखि हामी गयो उही गयो नि यता यता कुना उम्मिन्छ नि, उता झ्यालका कुना उम्मिने भयो, मोबाइल चलाउने भयो। लट्टेका आँखा तिमीले तिनी देखाएका मन किरा परी जाओस्। भन्छ यो केटीहरू के भन्छ थाहा छ? आज व्रत किन्नुपर्छ भने केटीहरू थाहा छ शिवजी जस्तो केटा पाऊँ होइन, हुन्छ नि होइन, शिवजी जस्तो ह्यान्डसम स्ट्रङ सबै चिज पाऊँ भन्छ। शिवजी लिएर थाहा कि शिवजी गाँजा खान्छ भन्ने, भाङ खान्छ भन्ने थाहा छैन? तिनीहरूको भाग्य फुट्या, तपाईँ त जडिया बड्डा, हामी जस्ताको लागि व्रत बस्छ होइन भन्छ।
तपाईँ त जडिया पड्डान।
हामी शिवजीभन्दा कम छ त, ह्यान्डसम ह्यान्डसम भन्छ ह्यान्सी
सक्दैन नि फेरि, सक्दैन नि फेरि कसैले, थाहा छ कि नै?
ललितु जुङ्गा यस्तो दामी थियो साला काटेर बड्डा जस्तो भएको छ। ओके गाइस, आज म पनि अब रुममा आइसकेँ। राति भएर खाना भन्ने बनाएर मैले खाइसकेँ। अब चाहिँ सुत्न लाग्यो। अनि आजको भ्लग कस्तो लाग्यो, जिममा वर्कआउट के कस्तो लाग्यो, अनि के भन्छ आजको शिवरात्रिमा यार अघि भाङ पकौडा बनाउँदै अनिल तिनीहरूले दुईवटा खाउँ यार, अहिले त आँखा दुख्ने के के शरीर दुख्ने भन्दै थियो। अब यो बिदा गर्छ जस्तो धन्यवाद, bye, see for next video, love you guys.